प्रिय दर्शक, स्रष्टाहरू अनि साहित्यप्रेमी महानुभावहरू, फेरि पनि मेरो कविता the rhythm of पोइट्रीको यो सेटमा हामी उपस्थित भइसकेका छौँ। साहित्य भन्ने बित्तिकै त्यो सृष्टिको सुरुवातदेखि विकास हुँदै गरेको विभिन्न युगहरू सँगसँगै अहिलेको यो आधुनिक, सभ्य र यान्त्रिकरण भइरहेको भनिएको समाजसँग पनि जोडिएको हुन्छ। हरेक परिस्थितिहरूमा, हरेक समयको कालखण्डहरूमा मानिसको जीवनसँग, मानिसको भावनासँग, मानिसको विचारसँग सापेक्षित रूपमा साहित्य सँगसँगै हिँडिरहेको हुन्छ। तिनै साहित्यलाई अझ धेरै उचाइमा पुर्याउने अभिप्रायको साथमा पूर्वको झापाबाट मेरो कविता the rhythm of पोइट्रीको यो सो निरन्तर रूपमा यहाँहरूको बिचमा आइरहेको सर्वविदितै छ। र आज हामी उत्कृष्ट पाँच प्रतियोगी कविहरूको प्रस्तुतिलाई हेर्न गइरहेका छौँ। यो कार्यक्रम पूर्व यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु म कार्यक्रम प्रस्तोता सुमनको तर्फबाट। र खुसीको कुरा, आजको सोमा फेरि पनि हाम्रो निमन्त्रणालाई सहर्षताका साथ स्वीकार गरेर हाम्रा अतिथिज्यूहरू यो मञ्चमा पाल्नुभएको छ र उनै अतिथिज्यूहरूलाई स्वागत गर्नु हाम्रो लागि सौभाग्यको कुरा रहेको छ। जो 30को दशकदेखि निरन्तर रूपमा साहित्यमा कलम चलाउँदै आउनुभएका निरन्तर साधनारत व्यक्तित्व हुनुहुन्छ। 40को दशकमा साहित्यिक पत्रकारिता गर्दै साहित्यमा भोक कविता आन्दोलनका एक अभियन्ता समेत रहेका जो प्रकाश बुढाथोकी स्थानीय साहित्य कला क्षेत्रका अभिभावकीय भूमिकामा सक्रिय हुनुहुन्छ। उनै वरिष्ठ कवि प्रकाश बुढाथोकीलाई आजको यस सोमा अतिथिको रूपमा हामी स्वागत जनाउनेछौँ।
2016 सालमा इलामको गजुरमुखीमा जन्मनुभएका वरिष्ठ कवि प्रकाश बुढाथोकी 30को दशकदेखि कविता कर्ममा साधनारत हुनुहुन्छ। लामो समयको लेखन तपस्याबाट खारिएका उहाँका कविता संग्रह भुइँको हिरो हालसालै मात्रै प्रकाशित छ। 40को दशकमा साहित्यिक पत्रकारिता गर्दै साहित्यमा भोक कविता आन्दोलनका एक अभियन्ता समेत हुनुहुन्छ। हाल दमक स्थायी ठेगाना रहेका बुढाथोकी स्थानीय साहित्य कला क्षेत्रका अभिभावकीय भूमिकामा सक्रिय हुनुहुन्छ। उनै वरिष्ठ कवि प्रकाश बुढाथोकीलाई मेरो कविता the rhythm of पोइट्रीको मञ्चमा स्वागत गर्न पाउँदा गर्वान्वित महसुस गर्दछ।
भाग्यमानीहरू। भाग्यमानीहरू बरको छारीमा ढुङ्गाको सिरानी लगाएरै पनि मस्तसँग निदाउन सक्छन् र संसारका सबैभन्दा सुन्दर सपनाहरू उनीहरू नै देख्छन्। भाग्यमानीहरू बरको छारीमा ढुङ्गाको सिरानी लगाएरै पनि मस्तसँग निदाउन सक्छन् र संसारका सबैभन्दा सुन्दर सपनाहरू उनीहरू नै देख्छन्। उनीहरूलाई हिँड्दा ठेस लाग्दैन। उनीहरूलाई हिँड्दा ठेस लाग्दैन। काँडे घारीमा नाङ्गै पाउ दौडिन्छन्, हेलिन्छन्। जस्तासुकै कठिन जङ्गार पनि यात्राको उकालीले उनीहरूलाई थकाउँदैन। ठाडा ओह्रालीले उनीहरूलाई लडाउँदैन। जहाँ पुग्नु छ, हिँडेको यात्रा उनीहरू बिसाउँदैनन्, पुगेरै छाड्छन्। विषालु गौवन उनीहरूसँग डराउँछ। चुक घोप्टिएको कालो रातमा पनि उनीहरू ठमठम हिँड्छन् र सूर्यको प्रचण्ड गर्मीलाई पसिनैले छेक्छन्। जो परिश्रममा बाँच्छन्, तिनै खुसी छन्, तिनै सुखी छन्। भाग्यमानीहरू कल्पनामा उडान भर्दैनन्। भाग्यमानीहरू कल्पनामा उडान भर्दैनन्, असम्भव सपनाहरू पनि देख्दैनन् र मनले ठम्याएको सत्य विरुद्ध कहिले बगावत गर्दैनन्। बारुदसँग पनि खेल्छन्, वज्रलाई सजिलै पचाउँछन् र एउटा ठुलो सत्य, ती कहिले आफ्नो विगतसँग गुनासो पोख्दैनन्। धन्यवाद।
तपाईँको उपस्थिति आफैमा मेरो कविताको यो मञ्चमा प्रशंसा योग्य छ र सम्मान योग्य छ। तपाईँको यो गरिमामय उपस्थितिको लागि मेरो मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
यहाँलाई यो मञ्चको अग्रभागमा आसीन भइदिनको निमित्त, आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
मेरो कविता, The Rhythm of Poetry, powered by Global Bhutanese Literary Organization, GBLO. Diamond sponsor, former Beldangi 1, G1 Youth Team, Friends Forever. Education partner, Global Educational Academy, Damak. Voting partner, Khalti by IME. Consultancy partner, Seahorse Education Private Limited, Damak. Digital partner, TNP Universe. Hospitality partner, Bhanjyang Agro Tourism Private Limited. Production partner, Brothers Production. Sound partner, NDSS. Stylist partner, Paru Collection, Beldangi. Supported by NRA Express LLC, Cool Bhujel, Gopal Bista and Family, Pema Norbu Lama, Bhakti Rai, Vishnu Rai, Suken Gurung. Media partner, Publication partner, Srashta Publication, Damak, Jhapa. My Platform presents in association with Rhythm and Reality Event Private Limited and Beldangi Natya Pariwar.